भाइ, भाडा नतिरेको त 3 महिना भयो त।
हामी भोलि दिन्छौँ।
भोलि भनेको पनि 1 महिना भयो।
Tomorrow, tomorrow.
भोलिसम्ममा भाडा दिएनौ भने रुम खाली गरिदिनु। होइन, अझै कोठा खाली गरेनौ तिमीहरूले?
कोठा खाली गर्ने त भने घरबेटी भाइ, कोठा सार्ने गाडी लाई दिने पैसा समेत हामीसँग भएन क्या।
आएन? त्यसो भनेर कहाँ हुन्छ? अबदेखि मेरो आफन्त बस्छ नि यहाँ। हेलो, ओ भाइ, सामान हाल।
क्यात्रिका म्याकुरी कहाँ सामान हाल्ने कुरा गरिरह भने हामीले कोठै खोजेको छैन, कहाँ जाने हामी?
के भने यार,
मलाई के थाहा, मलाई के थाहा।
तिर्ने पैसा पनि त छैन नि त हामीलाई।
ए भाइ, सामान हाल।
कहाँ यसै सामान हाल भनेर हुन्छ यार म्याकुरी, कस्तो कुरा गरे क्या?
मलाई के थाहा, त्यो मेरो समस्या हो, तिमीहरूको समस्या। हाल सामान हाल।
कस्तो कुरा गरे? समस्या तिमीहरूको हाम्रो हुन्छ, जसकोलाई पर्यो त्यसको हुन्छ थाहा छ, तर समस्या त बुझिदिनु पर्यो नि त।
भाडा हजुरले तिर्ने होइन?
मैले किनिदिने, तिमीहरूको सामानको पैसा मैले दिने। ल हाल सामान हाल।
मेरो पैसा चाहिँ कसले दिन्छ नि अनि?
यिनीहरूले दिन्छ नि, कसले दिन्छ? ल हाल सामान हाल, सामान हाल,
बेजतै भइसक्यो यार, सबले हेर्न थाल्छ, हालौँ यार, हाल्नु अब के बस्नु नदिनु भनेपछि के गर्ने त यार?
सामान हाल, सामान हाल।
तपाईँलाई त पापै लाग्छ क्या म्याकुरी,
मलाई के को पाप लाग्ने नि? हाल छिटो छिटो सामान हाल।
ल हालौँ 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 हालौँ।
4 महिना चाहिँ अब भाडा नतिर्दाखेरि
हाल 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 हाल
ए तेरी यार,
हाल।
हाल्न त लु हाल।
के बौला जस्तो भएको भने पहिला यो प्लाइ हालौँ न भने प्लाइले छेकिरहेछ बाटोमा।
के लिनु गयो फेरि? यहाँ चोरी चकारी गरिस् भने भेट्छस् नि फेरि। के लिनु गएको?
भोला छुटेछ क्या म्याकुरी, भोला छुटेछ।
ए ल जा जा,
ए चढ्न है।
टर्चर दिने मान्छे होला क्या।
चढ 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 चढ, ल गइहाल।
जाउँ
जान त जाउँ, कहाँ जाउँ?
अब, कहाँ जाउँ अब, जबरजस्ती हालिहाल्यो म्याकुरी, अब कोठा खोज्न जाउँ न।
ए यार, कोठा त फिक्स गर्नु पर्यो नि, कहाँ त्यसो भनेर हुन्छ?
अनि अघि के त नि, अनि अघि त्यत्रो मिलेकै छैन हाम्रो, यताउता समस्या भइरहेछ भन्दा भन्दै सामान हालेको होइन त म्याकुरी। अब कोठा खोज्नु परेन नत्र कहाँ बस्ने हामी? जाउँ न, मिलाउँला क्या, सामान दिएर मिलाउँछ भनेकै छ त हामीले। चुला दिन्छु, चुला दिन्छु, जाउँ।
ल
अब जिन्दगीमा कोठा भाडा
ओए
ए माछा पोखरी बुढा बौला बुढा, अर्ध अर्ध जोनिसिन्स बौला, अर्ध जोनिसिन्स बौला, बौला बुढो, पागल बुढो, बौला, ल पागल।
राम्रो बस है।
ए गुरुजी बिस्तारै टुटफुट हुने सामान छ हामी दुवैजनाको। ए ड्राइभर हो ड्राइभर, ए बौला पागल हो, रोक्न भने। ए काका, कोठा खाली होला?
को को बस्ने भाउ?
हामी तिनजना केटै केटा बस्ने हो,
ए केटा केटी भाइ भएर भाउ।
2-4 महिनामा बिहे पनि गर्छौँ काका।
अब बिहे गरेपछि आउनु है भाउ, ल पछि है।
ए तेरी माछा पोखरी, जाउँ जाउँ जाउँ।
जान त जाउँ, कहाँ जाउँ?
कहाँ जाउँ अब, कोठा खोज्न जाउँ। अब पछाडि सामान हालिहाल्यो, अब कहाँ बस्ने अब? यो त सुकुम्बासीको हालत, सुकुम्बासी बरु धनी होला नि, हाम्रो हालत त बिजोगै भयो नि त म्याकुरी। कोठा खोज्न जाउँ न, हिँडौँ।
अनि पैसा?
अघि मैले के दिन्छु भनेको थिएँ?
चुलो।
चुलो, कुकर थप्छु।
ल ल जाउँ।
कस्तो गर्मी हो के?
ए माछा पोखरी चितवनको घाममा लगाएर डढाउनु पर्ने, काठमाडौँमा बसेर गर्मी भन्छ मुला।
हजुर, भित्र बसेर त एसीको हावा खाइन्थ्यो।
त्यो ए चुप लाग्न।
ए तेरिका लास्टै।
आन्टी आन्टी, ए रोक्नु न गुरुजी, कोठा खाली होला?
छ।
छ रे त।
छ।
ओइ ओइ छ रे, एकछिन रोकौँ त, स्टार्ट रोकौँ त।
कतिवटा छ?
को को बस्ने हो र?
त्यही त, हामी 3 जना केटा 3 जना केटी बस्ने हो।
कतिवटा कोठा चाहिने हो?
दुईटा जति चाहिएको हो।
बाबुको घर चाहिँ कता हो र?
झापा हो।
ए झापालीलाई त नदिने।
मोरङ बसाइसराई गर्ने कुरो चलिरहेछ घरमा।
झापाबाट मोरङ सरेपछि आउनु न कोठा खोज्न।
ए तेरी कुरो मिलेन मिलेन कुरो मिलेन।
जहाँ गए पनि यस्तै हो, नमिल्ने भइयो।
ल जाउँ त जाउँ
जाउँ त,
यार यो त अति भयो यार, कहाँ जाउँ त अब?
कोठा त खोज्नु पर्यो नि त, नत्र त हाम्रो त हरिबिजोग हुन्छ नि त, सडकको बास हुन्छ नि त म्याकुरी। जाउँ न अब, खोजौँ न, पाइन्छ होला नि त यत्रो सहरमा यार।
अनि यो चाहिँ
अघि हाम्रो के के गयो? चुला गयो, कुकर गयो, टेबल पनि छ नि त हामीसँग। त्यो चुला राख्नको लागि त टेबल पनि त चाहियो नि त। तपाईँलाई, तपाईँकै भलाइको लागि भनिरहेको छु है मैले, फेरि मेरो होइन, मेरो केही छैन यहाँ। मलाई त कोठा भेटै भयो है, मलाई त कोठा भेटै भयो, बुझ्नुभयो नि? टेबलमा मिलाउँ नि त,
टेबल है अब।
टेबल।
जाउँ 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 जाउँ।
के हो कोठै पाइँदैन क्या हो?
यस्तै छ क्या काठमाडौँमा
को हो फेरि बिचमा आएर रोक्ने?
ट्राफिक त होइन त, किन रोक्यो यसले?
के भयो ब्रो?
भाइ यहाँ कोठा पाइन्छ होला?
यसलाई तँ कुट्छस् कि म कुट्नु?
म कुर्छु।
ए मुला कुट्छु मान्छे कुट्छु साले, यहाँ गाडी भाडा त सामान दिदी मिलाइरहेको छ यार। अब मान्छे कुटेर उपचार खर्च कसले तिर्छ? तेरो चुप्ला छैन, हामीलाई थाहा छैन, हामी आफै खोजेर हिँड्ने। ए साइड लागौँ न यार, कसो ट्राफिकले जस्तो आएर बिचमा बाटो रोक्यो यार।
कुदाउ कुदाउ कुदाउ।
जाउँ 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 जाउँ।
अराजक मान्छेहरू यार यहाँ, टेन्सन एक टेन्सन टेन्सन।
कस्ता कस्ता मान्छे त्यहीँ बाटा। त्यसो त कालो भइयो थियो, अझ झन् कालै भइयो के, घाम नै कालो भइयो के, क्यार्ने हो, घाम नै कालो भइयो।
कालोको कुरै
कोठा छ, हेलो, कोठा खाली हुनेहरू हाजिर गरौँ म्याकुरी, हामीले कोठा पाइएन, अभर परियो।
दिन भइ पनि पाइएन, अब साँझ परिसक्यो के, बेलुकै भइसक्यो, मेरो कहाँ जाने?
किन रोकेको हौ म्याकुरी?
के भयो?
लु अब चाहिँ म सक्दिनँ है, बेलुकै हुन लागिसक्यो यार।
बेलुका हुन्छ, बिहानी हुन्छ, रात पर्छ, साँझ पर्छ, चलिरहन्छ क्या यो बिहान बेलुका राति भन्ने कुरा भनेको यो स्वाभाविक प्रक्रियाहरू। एक दिन मात्रै रात पर्ने, एक दिन मात्रै बेलुका हुने भन्ने होइन नि त। एकछिन खोजौँ न, खोजौँ न, पाइहालिन्छ कि यार। के गर्ने क्या अब?
अनि यो चाहिँ के त, टेबल पनि हिँडिसक्यो त नि।
ग्यास छैन, सिलिन्डर छैन म्याकुरी हामीसँग। कति पर्छ सिलिन्डरको थाहा छ? खोजौँ न एकछिन, एकछिन खोजौँ, भेटिन्छ कि खोजौँ।
विश्वभरि हुने गरेका विभिन्न गेमहरू, फुटबल, क्रिकेट लगायत सम्पूर्ण गेमहरूको लाइभ अपडेट लिन चाहनुहुन्छ र विभिन्न न्युजहरू थाहा पाउन चाहनुहुन्छ, त्यो पनि एकै क्लिकमा भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ। र अहिले फिफा क्लब वर्ल्ड कप पनि चलिरहेको छ, त्यसको विषयमा पनि विविध जानकारी लिनको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला र हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ।
होइन फेरि बुदा हो कि के हो?
Hello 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 hello, excuse me, यता।
ओ चिरकुट, तँ यहाँ के गर्दैछस्? हँ?
नु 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 यति किन यति नु नु तपाईँले बनाएको घाउमा छर्किन।
किन चाहियो नुन? सिधा सिधा भन्, किन चाहियो? हँ?
ऊ त्यो हाम्रो कुकिङ चलिरहेछ।
नबजान ए तेरि यार, दिमाग खराब भइसक्यो यार।
कस्तो दिमाग खराब हुन्छ हौ म्याकुरी?
अलिकति लाइफमा टेन्सन भन्ने कुरो छैन यार।
कहाँ टेन्सन हुन्छ हौ?
हे भगवान, यो त अझै भयो। तिमीहरूले के गर्न खोज्या? हँ? के गर्न खोज्या?
अब तपाईँको घरबाट निकालिहाल्नुभयो जबरजस्ती। यता घुम्यौँ उता घुम्यौँ, फनफनी घुम्यौँ, कोठा भेटिएन, जाने ठाउँ नै भेटिएन। अनि के गर्नु त हजुर भन्नुहोस् त? त्यही भएर यस्तै भयो, संसार सबैको हो।
जाऊ कसरी जाऊ आफ्नै लासको मलाई।
ए चुप लाग्न यार, चारतिरबाट क्वार भ्यागुता गरिरहेछ, अर्को भ्यागुता नथपिन। यहाँ तेरो गीत र घरबेटीको चाहिँ नि टेन्सनले म घ्वाप्प आफ्नै भुँडीमा हान्ने जस्तो लागिसक्यो यार। कस्तो टेन्सन दिएको यार तिमीहरूले।
भात पकाइसकेर हान्न, हान्छस् नै भने पकाइसकेर हान्न, भोकले मर्न आँट्यो क्या। जाऊ कसरी जाऊ आफ्नै लासको मलामे दरम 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 दरम।
ए गुरुजी हो कि गोरुजी हो, तिमी चाहिँ त्यहाँ के खान बस्या?
किन बस्नु र दाइ, दिनभरि घुमाइयो, यिनीहरूसँग पैसा हुँदैन रहेछ, ग्यास चुलो कुकर दिन्छु भनेछन्, भात पकाउन्जेल पर्ख्या।
ओ चिरकुट, तँ चाहिँ त्यहाँ के गर्दैछस्? हँ?
आफ्नै घर सम्झ भन्नुभएको थियो, म त आफ्नो घर सम्झेर म त तरकारी टिपेर लिएर आएँ।
हेलो असाब,
के भयो अरे? मध्यरातमा फोन गरेर किन बोलाएको?
हेर्नु न असाब, रातभरि हल्ला गरेर हल्ला गरेर हामीलाई त्यहाँ घरमा फिटिक्कै सुत्न दिएको होइन। यिनीहरूलाई समाएर लैजानुहुन्छ कि भनेर बोलाएको।
ए तिमीहरू मध्यरातमा हल्ला गर्ने?
सर सर सर, खाना साना खाएर लाने हो कि?
ए होइन, यो खाना खाएर जाउँ सर, म चाहिँ होइन है सर, म यो ड्राइभर,
खाना खाएर लाने हो कि? खाएर लाने हो कि? खाएर लाने हो? खाएर।
आइज आइज
म ड्राइभर सर।
गुरुजी हो, गुरुजी, गुरुजी, म चाहिँ गुरुजी हो।
एक रातको छुट्टी।
अब हेर्नुहोस्, यिनीहरूलाई त्यत्तिकै थुनिराख्न नि मिलेन। फेरि अब यिनीहरूलाई थुनिराखेर नि हाम्रो यहाँ स्पेस पनि त्यति छैन। अब यिनीहरूले फेरि त्यत्रो ठुलै गल्ती गरे पनि होइन, त्यो भन्दैमा फेरि यिनीहरूलाई त्यत्तिकै छोडिहाल्न पनि मिलेन। लगेर जानुहोस्, एक महिनासम्म हप्तामा एकचोटि साइन गर्न लिएर आउनुहोस्।
मैले खर्च
अँ, तपाईँको जिम्मा। खर्च मलाई केही पनि चाहिँदैन, म घुस खाने खालको पुलिस पनि होइन। हप्ता हप्तामा ल्याउनु भएन भने तपाईँ पर्नुहुन्छ नि फेरि तपाईँको जिम्मा।
ओ हेलो, अर्ध जोनी सिन्स, कम कम यहाँ यहाँ आउनु, यहाँ जिम्मामा पठाएको हो नि त, उन त जिम्मामा हो नि त, हामी त चौकीबाट त्यही हो नि त।
ए
आज के खाउँ? मटन खाउँ के चिकन?
मटन मटन हाने नि हानौँ, चिकन हाने नि हानौँ।
चिकन गरौँ आज। अहिले मटन गरौँ, बेलुका चिकन गरौँ न। मटन बनाउँ अहिले, अहिले मटन बनाउँ।
ल हेरेर बसेको
के हेरेर बस्यो भने जिम्मामा हो, फेरि फेरि चौकीमा हामी त भागिदिन्छ है, हामी त भागिदिन्छ, भागिदिएपछि पनि आफू परिन्छ नि भनिदिएको छौँ हामीले। अनि बेलुका के गर्छौँ हामी?
बेलुका अब यसो दारू सारू खाएपछि छम्मासम्मको पनि व्यवस्था गर्नु लगा।
रक्सी दारू खानुपर्छ के, त्यो पनि गरिदिउँ। जिम्मामा छौँ नि त, हामीलाई त चाहिन्छ नै।
त्यही त,
अब जिम्मामै भइसके पछाडि त ल्याइदिनु पऱ्यो त्यो पनि,
एकदम एकदम हाई प्रोफेसनल टाइपको चाहियो है।
त्यो चाहियो। राम्ररी गोरी है, मलाई गोरी, यसलाई काली भए नि हुन्छ।
मसाज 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 के बुढाले त हान्दैन होला, मसाजवाली पनि चाहियो नि त हामीलाई।
मसाज गर्न त्यो पनि चाहियो, किनभने जिम्मामा जिम्मेवारी लिइसके पछाडि जिम्मा लिन सिक्नुपर्छ क्या म्याकुरी।
त्यही हो नि जिम्मेवारी, त्यही त, त्यही त।
त्यसरी आँखा तरेर हेरेर हुन्छ। अब त हाम्रो हो यो त साम्राज्य। लु त्यसो गरौँ त, जाउँ मिलाइहालौँ, तत्काल मिलाइहालौँ, मिलाइहालौँ।
ल ल ल ल ल ल ल
के के डिमान्ड अरे तिमीहरूको? मटन मासु, महँगो महँगो रक्सी, अझ भएन भनेर बेलुका मसाज पनि गर्नुपर्ने होइन, छम्मा पनि चाहियो। अलिकति मिस्टेक भएर मात्रै नाइ भनी म तिमीहरूलाई मारिदिन्थेँ त्यहाँ। अब यति किन मात्रै तलमाथि गर न, तिमीहरूलाई म छप्काइदिन्छु, मारिदिन्छु म।
ए ककलाई मार्ने हो, अब चौकीमा गएर मार्ने।
लौ न सर, हामीलाई त ज्यानै मार्ने बराबरको पो हुन थाल्यो त। यसरी त हाम्रो त ज्यानै धरापमा पर्छ। के न के गर्नु पर्यो,
हेर्नु न, यो अर्ध जोनिसिन जस्तो देखिने घरबेटी बौलाएर हैरान भयो, झन्डै माऱ्यो नि।
यो त हाम्रो ज्यान जान्छ सर।
मान्छेलाई ज्यान मार्ने गरी आक्रमण गर्ने होइन त? भाइ भिडियो पठाएर तिमीले ठिक गर्यौ। ज्यान मार्ने उद्योगमा कति वर्ष जेल गइन्छ थाहा छ? यिनीहरूलाई तपाईँको जिम्मा लाएर पठाएको, मार्न पठाएको मैले। समाउनुहोस् मलाई।
हेर्नुहोस् अब खर्च सुन्नु।
One week later.
भाइहरू कोठा भाडामा बस्न लागि आएको होइन त?
भाडामा बस्नको लागि हाम्रो त्यस्तो धेरै डिमान्ड छैन। एउटा घरबेटीको हैसियतले हाम्रो एउटै मात्रै माग छ। कसलो सर? हजुरको।
ए म्याकुर सर, मैले भनौँ
हजुर हजुर,
घरबेटी यानि कि हामी हाम्रो भिडियो सिडियो खिचेर ब्ल्याकमेल गर्न पाइँदैन, पहिलो शर्त।
पाण्डे सर, हजुरको जाओस् बनाउनु
हजुर ल म भनौँ, भिडियो खिचेर हाल्नेलाई कडा भन्दा कडा कारबाही गरिन्छ।
मैले भन्नुभयो, घाँसै खाएर भन्नुभयो, राम्रै भन्नुभयो, ल है सर ठिक छ, त्यही हो कुरो।
त्यही हो है।
हो हो ल।